खण्ड क विषय सामान्य ज्ञान, जुन विषयबाट 15वटा क्वेसनहरू आउँछ, 30 नम्बरको आउँछ। हामी आज सामान्य ज्ञान खण्डको पहिलो 1 नम्बरको ब्रह्माण्ड सम्बन्धी जानकारीका विषयहरू, यस विषयवस्तुहरूमा जानेछौँ आज हामी। अब मोडल क्वेसनभन्दा पहिले हामीले विषयवस्तुहरू जान्यौँ भने त्यसभन्दा पछि हामी मोडल क्वेसनको एन्सर सजिलैसँग दिन सक्छौँ। मोडल क्वेसनहरू पनि त्यत्तिकै आवश्यकता छ र त्योभन्दा पहिले हामीले थाहा पाउनु पर्ने कुरा के त, विषयवस्तु हामीले राम्रोसँग बुझ्यौँ, राम्रोसँग जान्यौँ भने हामीले प्रश्नको एन्सर सजिलै दिन सक्छौँ। सामान्य ज्ञान विषयतिरका कतिवटा खण्ड विषयहरू छन् त, 8वटा विषयहरू छन्। अब यिनीहरूबाट पनि छुट्टै छुट्टै, अब कहिलेकाहीँ एउटै विषयबाट पनि दुईवटा क्वेसन सोधिदिन सक्छ या छुट्टै छुट्टै क्वेसनहरू यसरी दुई दुईवटा गरेर यसरी आउँछ। अब हामी आजको पहिलो विषय रहेको छ ब्रह्माण्ड सम्बन्धी जानकारी विषयमा जाउँ हो। सबैभन्दा पहिलो रहेको छ एकाएक सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी। ब्रह्माण्ड र सौर्यमण्डल सम्बन्धीको जानकारी। अब यहाँभित्रका केही खोजकर्ताहरू पनि छन्। यस सम्बन्धमा हामी के के कुराहरू छन्, हामी यसै एकाएकको बारेमा आज हामी कति हुन्छ सकेसम्म हामी यो सबै सकाउने कोसिस गर्नेछौँ। यदि सकिएन भने पनि भोलि फेरि यही विषयमा कति बाँकी रहन्छ त्यो पनि फेरि पढ्नेछौँ हामी। अब ब्रह्माण्ड सम्बन्धमा केही खोजकर्ताहरूको बारेमा जानौँ। पहिले सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक निकोलस कोपर्निकस हुन्। यो कुरा पनि जानिराखौँ, को हुन् त? निकोलस कोपर्निकस हुन् हो। अब ब्ल्याक होलको खोजी गर्ने वैज्ञानिक को हुन् त? स्टेफन हकिङ। स्टेफन हकिङ हुन् है ब्ल्याक होलको खोजी गर्ने वैज्ञानिक। त्यसभन्दा पछि अर्को छ धूमकेतुहरूको खोजी गर्ने वैज्ञानिक को हुन् भनेको छ। के छ त? धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। अब यसलाई तपाईँहरूले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। म पिडिएफहरू पनि यसको डिस्क्रिप्सनमा यो सबै कुरा राखिदिनेछु, त्यहाँ पनि तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र भिडियोलाई डाउनलोड गरेर पनि तपाईँले आफ्नो ग्यालेरीमा सेभ गरेर पटक पटक दोहोऱ्याएर किताबमा लेखेर पनि हेर्न सक्नुहुनेछ। अब एस्ट्रोइड शिशु ग्रह भन्छ जसलाई, शब्दको पहिलो प्रयोग गर्ने वैज्ञानिक को हुन् त? यी जर्मनका व्यक्ति हुन्। सर वाइलम के छ त? हर्सेचल हुन्। कहाँ कहाँ हुन् त यी वैज्ञानिक? जर्मनका वैज्ञानिक हुन् है। प्रकाशको गति पत्ता लगाउने को हुन् त? प्रकाशको गति पत्ता लगाउने वैज्ञानिक हुन् रोमर हुन्। ग्रहहरूको गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन् त? जोहानस केपलर जर्मनका हुन्। यिनले कहिले पत्ता लगाए? सन् 1600मा। अर्को रहेको छ शनि ग्रहका घेराहरू रिङ्सको खोज गर्ने वैज्ञानिक को हुन्? क्रिस्चियन हुइजेन्स सन् 1655मा पत्ता लगाएका है, खोज गरेका। सम्पूर्ण विश्वको नक्सा बनाउने कार्टोग्राफर को हुन् भनेको छ। विश्वकै नक्सा बनाउने कार्टोग्राफर को हुन् त? गेरार्ड्स मार्कटस सन् 1538मा बनाएका हुन् यिनले। सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति को हुन् त? पाइथागोरस हुन् है। पृथ्वी गोलो छ भनी सबैभन्दा पहिले घोषणा गर्ने व्यक्ति को त? पाइथागोरस। ब्रह्माण्ड सम्बन्धी विविध खोज गर्ने नेपालीहरूको बारेमा जानौँ। अब ब्रह्माण्ड सम्बन्धी विविध खोज गर्ने नेपालीहरूको बारेमा लुजेन्द्र ओझा, लुबेन्द्र भएको छ। लुजेन्द्र ओझा मङ्गल ग्रहमा पानी भएको तथ्य सार्वजनिक गर्ने व्यक्ति हुन् है। नयाँ ग्रह केप्लर 47 पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने व्यक्ति को हुन् त? सुमन सत्याल हुन्। सुमन सत्यालले अगाडि भएको छ एन्सर, यसरी बुझ्नुहोला। ग्राभिटेसनल वेभ पत्ता लगाउने टोली अन्तर्गत पर्ने नेपाली वैज्ञानिक को हुन् त? सुदर्शन कार्की हुन् है, सुदर्शन कार्की। जुम्ल्या आकाशगङ्गा पत्ता लगाउने नेपाली वैज्ञानिक को रहेछन् त? डा सञ्जय पौडेल। जुम्ल्या आकाशगङ्गा पत्ता लगाउने नेपाली वैज्ञानिक को रहेछन् त? डा सञ्जय पौडेल हुन्। अर्को रहेको छ गगनपुर अन्तरिक्षमा बसाइने बस्तीका योजनाकार को हुन् भनेको छ, जसको नाम चाहिँ गगनपुर छ। अन्तरिक्षमा बसाइने बस्तीका योजनाकार को हुन् त? सुशान्त खड्का हुन् है, सुशान्त खड्का रहेका छन्। अमेरिकी अन्तरिक्ष संस्था नासामा काम गर्ने पहिलो नेपाली को हुन् त? राजेन्द्र भट्ट है। नासामा काम गर्ने नेपाली पहिलो व्यक्ति को रहेछन् त? राजेन्द्र भट्ट रहेछन्। ब्रह्माण्डका विविध विषयमा अध्ययन गर्ने शास्त्रहरू हेरौँ। अब यो कुरा पनि धेरैले थाहा पाउनु भएको होला, तर अझै थाहा पाइराखौँ हामी। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विषयलाई कास्मोलोजी भनिन्छ। ज्योतिषशास्त्र वा नक्षत्रहरूको अध्ययन गर्ने विज्ञानलाई एस्ट्रोलोजी भनिन्छ। अन्तरिक्ष यात्रा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? एस्ट्रोनट्स भनिन्छ। र अर्को रहेको छ आकाशीय पिण्डहरूको नामाङ्करण गर्ने वैज्ञानिकलाई विज्ञानलाई के भनिन्छ भनेको छ? एस्ट्रोनोमी भनिन्छ। पृथ्वी बाहेक अन्य ग्रहहरूमा पनि जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञानलाई एक्सबायोलोजी भनिन्छ। यो कुरा पनि थाहा पाइराखौँ। भूगर्भ सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? जियोलोजी भनिन्छ। चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सेलोनोग्राफी भनिन्छ। पृथ्वीको बाहिरी सतहमा प्राप्त हुने जीवजन्तु र वनस्पतिहरूको संरचना, रूप र आकारको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? मोर्फोलोजी भनिन्छ। अब हामीले पृथ्वीको भन्दा के कति ठुलो भन्ने कुरा जानौँ। अब सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ त? 3,33,000 गुणा ठुलो है। कति ठुलो? 33 गुणा ठुलो, 3,33,000 गुणा ठुलो सूर्य पृथ्वीभन्दा, सूर्य पृथ्वीभन्दा। शिशु ग्रहहरूको कुल भार पृथ्वीको कति हुन आउँछ भनेको छ। यहाँ 1/3000 भनिएको छ। पृथ्वीभन्दा बृहस्पति ग्रह कति गुणा ठुलो छ त? 318 गुणा पृथ्वीभन्दा बृहस्पति ग्रह। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 109 गुणा छ। पृथ्वी र अन्य पिण्डको आकर्षण शक्ति भनेको छ। अब आकर्षण शक्तिको बारेमा जानौँ। बृहस्पति ग्रहको आकर्षण शक्ति पृथ्वीको भन्दा 3.5 गुणा बढी छ। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। चन्द्रमाको आकर्षण शक्ति पृथ्वीको भन्दा 1/6 गुणा कम छ। अनि यहाँ कमको छ, अब कम छ भयो। बुध ग्रहको गुरुत्वाकर्षण पृथ्वीको कति भाग छ त? 3/8 छ। पृथ्वीबाट सबैभन्दा नजिक र टाढाको तारा र ग्रह, सबैभन्दा नजिक र टाढाको तारा र ग्रहको बारेमा जानौँ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? सूर्य हो। क्वेसनहरू आइदिन सक्छ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? सूर्य हो। यो पनि धेरै पटक सोधिएकै क्वेसन हो, यो पहिले सोधिएकै क्वेसन हो। पृथ्वीमा सूर्यपछिको अर्को सबभन्दा नजिकको तारा कुन हो त? अल्फा सेन्टोरी हो। पृथ्वीबाट देखिने सबैभन्दा टाढाको चम्किलो तारा कुन हो? साइरस हो। सूर्यदेखि सबैभन्दा नजिकको तारा कुन रहेछ त? प्रोक्सिमा सेन्चुरी रहेको छ। डग स्टार भनेर केलाई भनिन्छ? साइरसलाई भनिन्छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र हो। पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह कुन हो? वरुण हो। कहाँ पुग्ने पहिलो यान? अब कहाँ कहाँ कुन कुन यान पहिलो कहाँ पुगेको छन् त्यो कुरा जानौँ। सूर्यको अध्ययन गर्ने पहिलो यान कुन रहेछ त? स्काइल्याब हो, सन् 1974मा। चन्द्रमा प्रक्षेपण गरिएको पहिलो यान कुन रहेछ त? लुना 2 रहेछ। बृहस्पति ग्रहको अध्ययन गर्ने अमेरिकाले पठाएको अन्तरिक्ष यान कुन हो भनेको छ? ग्यालिलियो रहेको छ। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन रहेछ त? भाइकिङ 1, 1967 जुलाई 20मा गरिएको रहेछ यो। बहुचर्चित हेली पुच्छ ताराको बारेमा अध्ययन गर्न सन् 1984मा रुसले पठाएको यानको नाम के रहेछ त? भेगा 1 र भेगा आइआई रहेछ। सन् 1997मा शनि ग्रहको अध्ययनका लागि अमेरिकाले पठाएको अन्तरिक्ष यान कुन रहेछ त? क्यासिनी रहेछ है। बुध ग्रहलाई परिक्रमा गर्न प्रथम यान कुन हो भनेको छ? मेसेन्जर हो। बुध ग्रहको पहिलो पटक फोटो पठाउने अन्तरिक्ष यान कुन हो त? मेरिनर 10 रहेको छ। अरू ग्रहमा पठाएको पहिलो वाहन कुन रहेछ त? भोयागर 2 सन् 1986 जनवरी 24मा।
चन्द्रमाबाट पृथ्वीमा आकाश आइपुग्न, प्रकाश आइपुग्न है, आकाश नै कि प्रकाश, चन्द्रमाबाट, चाट भएको छ त्यहाँ बाट भनेर सम्झिनु होला त्यसलाई। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड लाग्छ। अब यहाँ के को प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भन्ने कुरा छ, तर यो अलि माथि हुनुपर्थ्यो, तल गएको छ, त्यो ठिक छ, हामीले थाहा पाइसक्यौँ। 1.3 सेकेन्ड लाग्छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ त? 8 मिनट 20 सेकेन्ड लाग्छ। सूर्यको प्रकाश बृहस्पति ग्रहमा पुग्न कति समय लाग्छ त? 43 मिनट लाग्छ। कुन आकाशीय पिण्डको सबैभन्दा अग्लो चुचुरो कुन हो? चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो त? डार्फल पिक रहेको छ। पृथ्वीको सबैभन्दा अग्लो पहाड कुन हो त? सगरमाथा हो। मङ्गल ग्रहको सबैभन्दा अग्लो पहाड कुन हो त? निक्स कोलम्पिया हो। शुक्र ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन रहेछ त? म्याक्सवेल मोन्टेज रहेछ। अब खोजमा आकाशीय पिण्डको बारेमा जानौँ। सबैभन्दा पहिले खोजी भएको ग्रह शुक्र। सबैभन्दा पहिले खोजी भएका शिशु ग्रह सेरस। सबैभन्दा धेरै खोज अनुसन्धान भएको उपग्रह कुन हो? चन्द्रमा हो। अब ठुलोको बारेमा जानौँ। सबैभन्दा ठुलो ग्रह बृहस्पति। सबैभन्दा ठुलो शिशु ग्रह सेरस। सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? IC 1101। सबैभन्दा ठुलो उपग्रह कुन रहेछ त? गेनिमेड रहेछ। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन रहेछ त? पुनर्वस रहेछ। सबैभन्दा ठुलो तारामण्डल कुन हो त? हाइड्रा रहेछ है। यो पनि जानिराख्नु होला। अब सानोको बारेमा जानु, ठुलोको बारेमा जाने। सबैभन्दा सानो ग्रह बुध। सबैभन्दा सानो उपग्रह कुन हो त? सबैभन्दा सानो उपग्रह सबैभन्दा सानो हो लिडा हो। यो तल आएको छ, यो कहाँनिर हुनुपर्ने थियो? यहाँनिर हुनुपर्ने थियो। यसलाई यसरी बुझिराख्नु होला। सबैभन्दा सानो उपग्रह लिडा। सबैभन्दा सानो तारा कुन रहेछ त? आइरस रहेछ। सबैभन्दा सानो तारापुञ्ज कुन हो त? सिगु 2 रहेछ। सबैभन्दा सानो तारामण्डल कुन हो त? क्रक्स रहेछ। अब के को सङ्ख्या कति छ भनेर थाहा पाइराखौँ। तारामण्डलको सङ्ख्या 88वटा छ। तारापुञ्जहरू 1 खर्बभन्दा बढी छन्। फुच्चे ग्रह 5वटा, राशि 12वटा, ग्रह 8वटा, नक्षत्र 27वटा, उपग्रह 214वटा, शिशु ग्रह 1600 हालसम्म पहिचान भएका। ग्रिक भाषामा केलाई के भनिन्छ त? सूर्यलाई हेलियस भनिन्छ, चन्द्रमालाई सेलेनी भनिन्छ। अब यहाँ सम्वतहरूको बारेमा जानौँ। सम्वत भनेको के हो? वर्ष हो। सौर्य सम्वत कति दिनको हुन्छ? 365 दिनको हुन्छ। चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको हुन्छ। सबैभन्दा पुरानो सम्वत कुन हो त? कलिगत सम्वत रहेको छ। अब केले के को परिक्रमा गर्दछन्? सूर्यले के को परिक्रमा गर्दछ? ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्छ। ग्रहहरूले के को परिक्रमा गर्दछन्? सूर्यको परिक्रमा गर्दछन्। ध्रुव ताराहरूलाई के को परिक्रमा गर्दछन्? केले परिक्रमा गर्छन् त? नजिकका अन्य ताराहरूले। अब यहाँ कश्यप तारामण्डलले के को परिक्रमा गर्दछ भनेको छ? ध्रुव ताराको गर्ने भइगयो। ब्रह्माण्ड एवं सौर्यमण्डलको उत्पत्ति सम्बन्धी सिद्धान्त परिकल्पनाका अवधारणाका बारेमा जानु। अब अवधारणाकारहरूको बारेमा। ग्यासीय परिकल्पना इम्युनोअल कान्ट है। ग्रहाणु परिकल्पना चेम्बरलिन एवं मोल्टन। दैतराक परिकल्पना रसेल। जियोस्टिक परिकल्पना टालमीले। अन्तर्तारक धुल परिकल्पना अटो सिमट। बृहस्पति सूर्य दैतारक परिकल्पना ड्रोबोसे बसको। धूमकेतु वा पुच्छे ताराहरूको कसको परिक्रमा गर्दछन्? सूर्यको परिक्रमा गर्दछन्। उपग्रहहरूले के को परिक्रमा गर्दछन्? ग्रहको परिक्रमा गर्दछन्। शिशु ग्रहहरूले के को परिक्रमा गर्दछन्? सूर्यको। सप्तर्षि तारामण्डलले के को परिक्रमा गर्दछ त? ध्रुव ताराको। निहारिका परिकल्पना लाप्लास, ज्वारीय परिकल्पना जिन्स एवं जेफरिज, सुपरनोभा परिकल्पना होयल, हेलियोस्ट्रिक परिकल्पना निकोलस कोपर्निकस, सिफल परिकल्पना एसी बनर्जी, महाविष्णु परिकल्पना जर्ज ला मैत्री। अब यहाँ एकको त सक्यौँ, 1.1। फेरि त्यसै सौर्यमण्डल, सूर्य ग्रह र उपग्रहको ताराको बारेमा जानौँ। अब सौर्यमण्डल, सोलर सिस्टम। अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिँदो रहेछ त? ब्रह्माण्ड भनिँदो रहेछ है। सौर्यमण्डलको व्यास कति हुन आउँछ? करिब 10.5 प्रकाश घण्टा हुन आउँछ। सौर्यमण्डल भनेको सूर्य र सूर्यको परिक्रमा गर्ने विभिन्न ग्रह, उपग्रह, शिशु ग्रह, उल्काहरू, धूमकेतु, ग्रहहरूका बीचमा छरिएर रहेका विद्युत चार्जयुक्त प्लाज्मा र धुलोका कणहरू मिली बनेको समूह हो है सौर्यमण्डल। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको हो भन्ने व्यक्ति को हुन् त? ल्याप्लेस हुन्। अब ब्ल्याक होलको बारेमा जानौँ। ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ त? ब्ल्याक होल भनिन्छ है। ब्ल्याक होल कहाँ सिर्जना हुन्छ? अन्तरिक्षमा सिर्जना हुन्छ। यो सिर्जना कहाँ हुँदो रहेछ त? अन्तरिक्षमा हुँदो। कालो छिद्र ब्ल्याक होलको रहस्य प्रकाशमा ल्याउने पहिलो व्यक्ति कुन रहेछन् त? अमेरिकी भौतिकशास्त्र जोन हिलोर रहेछन् है, जोन हिलोर। ब्ल्याक होलको चारैतिर भएको सीमालाई के भनिँदो रहेछ त? इभेन्ट होराइजन भनिँदो रहेछ। सौर्यमण्डलका पिता। सौर्यमण्डलको केन्द्रमा सूर्य छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्दछन् भनी सर्वप्रथम कसले पत्ता लगाएका थिए? निकोलस कोपर्निकसले पत्ता लगाएका थिए। निकोलस कोपर्निकसको सूर्यको परिक्रमा अरू ग्रहले गर्दछन् भन्ने खोज कहिले प्रकाशित भयो त? सन् 1543 मा प्रकाशित भएको हो यो। अब प्रकाश वर्षको बारेमा जानौँ। भ्याकुममा प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष भनिन्छ। अन्तरिक्षको दूरी केमा नापिन्छ? प्रकाश वर्षमा नापिन्छ। एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? 95 खर्च किमी भनिन्छ, खर्ब किमी है, खर्च भएको छ खर्ब भनेर बुझ्नु होला। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? 3 लाख किमी। सौर्य परिवारभित्र ग्रहहरूको दूरी अन्तरिक्षको कुन एकाइमा नापिन्छ त? यो एस्ट्रोनोमिकल युनिटमा नापिन्छ, जसलाई सर्टकटमा एयु भनिएको छ। एयु सूर्य र पृथ्वी बीचको दूरी अर्थात् करिब भनेको चाहिँ कति किमी छ यहाँ, यसलाई यहाँ हिसाबमा निकाल्न सक्नुहुनेछ, तपाईँहरूले कमेन्ट गर्नुहोला। तारापुञ्ज, लाखौँ करोडौँ ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिँदो रहेछ? तारापुञ्ज भनिँदो रहेछ। तारापुञ्ज कति प्रकारका हुन्छन्? 3, स्पाइरल, अण्डाकार र अनियमित। ब्रह्माण्डमा कति तारापुञ्जहरू छन्? झन्डै 1 खर्ब छन्। अब सन सूर्यको बारेमा जानौँ। सौर्य परिवारको मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा कुन हो त? सूर्य हो। पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा पनि सूर्य हो। पृथ्वीमा ऊर्जाको प्रमुख स्रोत केलाई मानिन्छ? सूर्यलाई मानिन्छ। सूर्यको उत्पत्ति कहिले भएको मानिन्छ? 4.6 बिलियन वर्ष अगाडि भएको मानिन्छ। सूर्य पृथ्वीबाट कति टाढा छ? 14 करोड 88 लाख किलोमिटर टाढा छ। सूर्यमा ताप प्रकाश कसरी उत्पन्न हुन्छ त? न्युक्लियर फ्युजन प्रतिक्रियाबाट उत्पादन हुन्छ यो। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? रेडिएसन माध्यमबाट प्राप्त हुने गर्छ। सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ? करिब 99.8% पर्दछ। सूर्यको वजन सौर्य परिवारका अन्य सबै पिण्डहरूको कुल योगभन्दा कति गुणा धेरै छ त? 740 गुणा धेरै छ। सूर्यमा पाइने मुख्य तत्त्वहरू के के हुन् त? हाइड्रोजन 70%, हिलियम 28%, अक्सिजन फलाम, कार्बन, नाइट्रोजन, म्याग्नियम, बाल्मुनियम लगायतका तत्त्वहरू कति त? 2% पाइने तत्त्वहरू हुन्। अब सूर्यको व्यास कति मिटर छ? यो पनि यहाँ कति किलोमिटर रहेको छ, यसरी हिसाब गर्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ। वर्षका कुन कुन दुई दिन सूर्य ठिक पूर्वबाट उदाउँछ? मार्च 21 र सेप्टेम्बर 23 मा कहाँबाट उदाउँदो रहेछ त? सूर्य ठिक कताबाट उदाउँछ? इस्ट साइडबाट उदाउँछ। त्यसैले दिन र रात के हुन्छन्? बराबर हुन्छन्। सूर्यको रङ हल्का पहेँलो छ भने यसको आकार कस्तो हुन्छ त? रिकापी हुन्छ। दिन र रात बराबर हुने 21 मार्च र सेप्टेम्बर 23। आकाशगङ्गा, सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ? आकाशगङ्गा भनिन्छ, जसलाई मिल्क वे भनिन्छ। आकाशगङ्गाको लम्बाइ कति छ? 1 लाख प्रकाश वर्ष छ। आकाशगङ्गाको मोटाइ कति छ? 10,000 प्रकाश वर्ष छ। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ त? के भनिँदो रहेछ त? ग्लास्टिक सेन्टर भनिन्छ।
सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्लास्टिक सेन्टरको परिक्रमा गर्न कति समय लाग्छ? 25 करोड वर्ष। सूर्यले आकाशगङ्गा तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ त? कोमिसेयर भनिन्छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? 25 दिन 5 घण्टा लाग्छ। सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्लास्टिक सेन्टरबाट कति टाढा छ भनिएको छ? 30,000 प्रकाश वर्ष टाढा छ। अब आकाशगङ्गाको आकार कस्तो छ? स्पाइरल छ। सूर्योदय र सूर्यास्तसँग सम्बन्धित भौगोलिक विशेषता र उपनामहरू जानौँ यहाँ। सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? न्युजिल्यान्ड हो। सूर्योदय र सूर्यास्त हुने न्युजिल्यान्ड हो। सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? जापानलाई चिनिन्छ। एकचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो त? मस्को र रसिया। एकचोटि एकातिर दिन र अर्कोचोटि रात पर्ने सहर मस्को र रसिया। ग्रहहरू, प्लानेट्सको बारेमा जानौँ। ग्रहहरूबारे केही हाइलाइट्सहरू छन्। आकाशगङ्गामा कति तारा छन्? 120 बिलियन। अस्ताउँदो सूर्यको देश भनेर कुन देशलाई चिनिन्छ? ब्रिटेन। मध्यरातमा सूर्योदय हुने देश कुन हो त? नर्वे। पृथ्वीसँग मिल्दोजुल्दो ग्रह, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह कुन हो त? मङ्गल ग्रह। जीवन पाइने सम्भावना बोकेको ग्रह, पृथ्वीबाट नजिक रहेको तथा पृथ्वीसँग मिल्दोजुल्दो नयाँ ग्रह कुन हो त? प्रोक्सिमा बी हो है। कुन ग्रहको चिन्हलाई के भनिन्छ यो जानु। अब मङ्गल ग्रहको मुख्य चिन्ह के हो? नहर हो। शनि ग्रहको मुख्य चिन्ह के हो? चक्र हो। बृहस्पति ग्रहको मुख्य चिन्ह के हो त? विशाल रातो धब्बा हो। अब कुन ग्रह तथा उपग्रहको खोज कसले गरे भनेको छ यहाँ। शनि ग्रह कसले पत्ता लगाएका हुन् त? ग्यालिलियोले पत्ता लगाएका हुन्। अरुण ग्रह कसले पत्ता लगाएका हुन्? विलियम हार्सेल फ्रान्स सन् 1781मा पत्ता लगाएका। वरुण ग्रह कसले पत्ता लगाएका हुन्? जोनका जर्मनका हुन्, 1846मा पत्ता लगाएका। मङ्गल ग्रहका उपग्रहहरू फोबस र डिमोस कसले पत्ता लगाएका हुन् त? अमेरिकी खगोलविद आसफ हाल सन् 1977मा पत्ता लगाएका। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टिटान कसले पत्ता लगाएका हुन् त? डच नक्षत्रविद क्रिस्चियन हुइजेन्सले सन् 1655मा पत्ता लगाएका। नेप्चुन ग्रहको खोजी गर्ने वैज्ञानिक को हुन् त? जोन गडफ्रिड गेले हुन्। पलासर ताराको खोजी गर्ने व्यक्ति को हुन् त? जोसिलिन बेल हुन्। युरानस ग्रहको खोजी गर्ने व्यक्ति को हुन् त? विलियम हार्सेल हुन्। इरिस पुट्के ग्रह पत्ता लगाउने व्यक्ति को हुन् त? माइकल ई ब्राउन हुन्। प्लुटो ग्रहको खोजकर्ता को हुन् त? क्लाउड टोम्बाउ सन् 1930मा पत्ता लगाएका। कुन ग्रहको उपनाम के छ भनिएको छ यहाँ। मर्निङ स्टारको उपनामले कुन ग्रहलाई चिनिन्छ? बुधलाई। मर्निङ स्टारका साथै इभिनिङ स्टार उपनामले कुन ग्रहलाई चिनिन्छ? शुक्रलाई। गुडेस लभ एन्ड ब्युटीको उपनामले कुन ग्रहलाई चिनिन्छ त? शुक्र ग्रहलाई। Goddess love and beauty. Bringer of light, bringer of dawn भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्रलाई। किङ अफ प्लान्ट भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पतिलाई। जुपिटरका हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुणलाई। सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनिलाई। जलदेवताका ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? वरुणलाई। अब नजिकको ग्रहको बारेमा जानौँ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह हो बुध। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह हो शुक्र। लामो र छोटो दिन हुने ग्रह, सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो त? बृहस्पति। तातो ग्रहको बारेमा जानौँ। सबैभन्दा तातो ग्रह कुन हो? शुक्र। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो त? बुध। अब कहाँबाट हेर्दा आकाश कस्तो देखिन्छ भन्ने छ। पृथ्वीबाट हेर्दा आकाश कस्तो देखिन्छ? निलो देखिन्छ। चन्द्रमाबाट हेर्दा आकाश कस्तो देखिन्छ? कालो देखिन्छ। तीव्र र मन्द परिक्रमा रेभोल्युसन भएको ग्रह सूर्यको एक फन्को लगाउने समय कति रहेछ त? सबैभन्दा तीव्र रेभोल्युसन भएको ग्रह कुन रहेछ? बुध भएको। सबैभन्दा मन्द रेभोल्युसन भएको ग्रह कुन रहेछ त? वरुण रहेछ है। परिक्रमा गति, तीव्र परिक्रमा गति भएको ग्रह कुन हो त? बुधको। मन्द परिक्रमा गति भएको ग्रह वरुणको। अब ग्रहहरूको रङ र कारण चाहिँ के हो त? अब रङ त्यस्तो हुनुको कारण के हो त्यसको बारेमा जानौँ। ग्रह छ पृथ्वी, रङ निलो, कारण जल पानीको कारणले। ग्रह छ बृहस्पति, रङ सेतो मिश्रित पहेँलो, कारण SO2 को कारण। ग्रह रहेको छ मङ्गल, रङ रहेको छ रातो, अब आइरन आइआई ओक्सिआइडको कारणले गर्दा रहेछ यो। शनिको पहेँलो एन्टीको कारणले गर्दा, अरुणको हरियो रङ मिथेनको कारणले गर्दा, शुक्रको चम्किलो रङ तातोको कारणले गर्दा। अब आज हामी यति कुरा नै जानौँ। यति कुराबाटै धेरै सिक्नुभयो भने पनि यहाँबाट पनि धेरै महत्त्वपूर्ण कुराहरू क्वेसनहरू आउनेछन्। हामी यो सेसनलाई सक्यौँ भने के हुन्छ, हामी मोडल क्वेसनहरू पनि हेर्नेछौँ, कस्तो कहाँबाट आउँदो रहेछ, कुन बढी इम्पोर्टेन्ट रहेछ। इम्पोर्टेन्ट त सबै उत्तिकै हुन्छ, तर अझ मोस्ट इम्पोर्टेन्ट कुन हो भनेर पनि हामी त्यो मोडल क्वेसनमा हेर्नेछौँ। हामीले आजको पहिलो एकाइ एककै हामीले विषयवस्तुहरू सकाएको छैन, भोलि सक्ने कोसिस गर्नेछौँ हामी। अब आजको भिडियोमा यति नै। यी कुराहरूलाई दिमागमा राख्नुहोस्, भिडियोलाई सेभ गरेर राख्नुहोस्, जति बेला पनि तपाईँहरूलाई काम लाग्छ र हेर्न सक्नुहुनेछ।